अब अपरेसन गर्नुपर्छ, अपरेसन गरेन भने चाहिँ यो फेरि हाई भएर जान्छ। त्यहाँदेखि पहिला थाइरोइडको अपरेसनको पट्टि लाग्यो। भए त देखाउँदाखेरि त एउटा प्यापिलरीमा, यो जवान छोरीले बुझ्छ पढेकोहरूले, यस्तो प्यापिलरी एउटा जग्गामा त ग्ल्यान्डमा त थाइरोइड ग्ल्यान्ड चारवटा हुन्छ, एउटामा त क्यान्सर भइसकेको रहेछ। बा, यो त प्रतिज्ञा त छक्कै तिम्रो पाइलाहरू साँगुरिने छैनन् भनेको त नि। त्यही प्रकारले हाम्रो दिदीबहिनीले चाहिँ आफ्नो घरलाई, मण्डलीलाई बुद्धिद्वारा रुख बनाउनु पर्ने रहेछ। आफ्नो मण्डली सुरक्षित हुनको घरलाई छानाको द्वारा के हुन्छ? हुरी हुन्डी पानीद्वारा, घामद्वारा के पाउँछ प्रियो? सुरक्षा पाउँछ। यसकारण हामी आमा दिदीबहिनी पनि आफ्नो घरको सुरक्षाको लागि यसरी पालको काम, छदानको काम अनि ओडानको काम हामीले गर्नुपर्ने रहेछ। तब जस्तै परिस्थिति मण्डलीमा आए तापनि दिदीबहिनी यो चतुर चलाखो प्रार्थना भक्तिमा लागेर आएको समस्याहरू सबै के हुने रहेछ? समाधान हुने रहेछ। कस्तो यो मैले पढ्दै जाँदा यो प्रभुले यो आत्माद्वारा देखाउनु भयो कि खुसी भए प्रिय। यसकारण हामी आमा दिदीबहिनीहरू प्रभुको घरमा तपाईँ र हामी यस्तो काम गर्नुपर्ने रहेछ। आफ्नो मण्डलीलाई जोगाएर राख्ने। घाम हुरी हुन्डी पानी आउँछ, तर आफ्नो घरलाई मण्डलीलाई जोगाएर राख्ने काम चाहिँ तपाईँ र मेरो रहेछ है। पुरुषले त बाहिरको सबै काम गर्नुपर्छ, तर हामी आमा दिदीबहिनीले चाहिँ कति कुराहरू भित्र मण्डलीमा घरमा मिलाएर राख्नुपर्छ कि पर्दैन? एकदम ओडान भएर रहनुपर्छ कि पर्दैन? घरमा पनि छोराछोरी कोही टेर्ने हुन्छ, कोही नटेर्ने हुन्छ, कोही आत्मिकी हुन्छ, कोही आत्मिकी हुँदैन। तर बाबुभन्दा आमाको बेसी कर्तव्य हुन्छ कि हुँदैन? कति सम्हालेर माया गरेर है। छोराले विशेष कुरा कसलाई भन्छ? बाउलाई भन्छ? भन्दैन त। कसलाई भन्छ? आमालाई भन्छ। आमालाई पैसा देऊ भन्छ, आमालाई यो किनिदेऊ भन्छ। बाबुलाई त अब छेउै पर्दैन कतिवटा त, हो कि होइन? तर आमाले त्यहाँनिर सबै म्यानेज गर्नुपर्छ, हो कि होइन? सङ्गति जानुको लागि यिनीलाई फकाइ फुस्लाई गरेर जब यिनीहरूको होस खोलिन्छ त्यहाँनिर त हामीले यिनीहरूलाई बेसी गर्नु पर्दैन नि, आफै प्रभुमा ठिक भएर अघि बढ्न सक्छ यिनीहरू, हो। तर बाल्यावस्थादेखि तरुनी तन्देरी हुँदै जबसम्म यिनीहरूको जीवनमा त्यो म्याचुरिटी आउँदैन, जब उद्धार मुक्तिको काम यिनीहरूको जीवनमा हुँदैन, तबसम्म आमा चाहिँ घरमा एउटा ओडान जस्तो क्या, एउटा रुख जस्तो भएर आफ्नो नानीहरूलाई घर परिवारलाई सम्हाले हुनुपर्ने रहेछ। यसो गऱ्यौँ भने हामीले प्रभुको दृष्टिमा के हुने रहेछौँ? के हुने रहेछौँ? बुद्धिमती छोरी। सबले भन्नुहोस् त, के हुने रहेछौँ? बुद्धिमती। बुद्धिमती छोरीले आफ्नो घर बनाउँछ, मूर्खले आफ्ना हातले ढालिन्छ। हामी मूर्ख नहौँ है। जस्तै त्यो बुद्धिमती मत्ती 25 अध्याय पनि अब लामो हुन्छ होला, नहेरिरहँ। बुद्धिमती छोरीकोमा के थियो प्रियो? तेल थियो। त्यसले के देखाउँछ? पवित्र आत्मा। प्रभुको आज्ञाकारितामा पाप क्षमा पाएको छोरीहरू, पवित्र आत्माले डोर्याएको छोरीहरू, आज्ञाकारितामा हिँडिरहेको, प्रभुलाई आदर गरिरहने, प्रभुलाई प्रेम गर्ने, प्रभुको आज्ञा पालन गर्छ कि गर्दैन? गर्छ। तर मूर्खले चाहिँ के गर्यो? बत्ती समयमा बलिरहोस् भनेर समयमा त्यसले तेलको जोहो गर्यो, अनि आयो समय दुलाबाट के भयो? त्यागियो। त्यो तेल माग्नको लागि यहाँ त्यहाँ गयो, तर उसले तेल पायो? पाएन। आखिरमा के भयो? उनीहरू नाम निशान मेटेर गयो। कति दुःखको कुरो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
अब हामी वचन पढ्नभन्दा अघि एउटा सानो पाठ हेरौँ त। यशैया पुस्तकबाट 28 अध्यायको 28 पदमा। यशैया 28 को 28 पद।
रोटी बनाउने अन्न पिडिन्छ, तर त्यसले यसलाई सधैँ झाँतिरहँदैन, न त यसमाथि आफ्नो गाडाको चक्का गुडाएर र आफ्ना घोचरीलाई यसमाथि हिलाएर त्यसले त्यो पिट्छ।
अनि यहाँनिर फर्कौँ यशैयाको पुस्तकमा। यशैया अहिले हामीले पढ्यौँ 28:28, फेरि हामी पढ्नेछौँ यहाँ 29 पनि पढिदिनुहोस्।
यो पनि सेनाहरूका परमप्रभुबाट आउँछ, जो सल्लाह दिनमा अद्भुत हुनुहुन्छ र कार्य गर्नमा सर्वश्रेष्ठ हुनुहुन्छ।
हितोपदेश 7बाट पनि हामी पढ्नेछौँ।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
हामी प्रभुले आफ्नो वचन पढेमा आशिष दिएका हुन्। हामी वचनको गवाईको जो आशिष प्रभुले दिनुभयो त्यसको विवरणको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैलाई पनि धन्यवाद दिन्छौँ। हामीलाई यसरी प्रभुले लागि बढाइ गर्दै धन्यवाद बिन्ती प्रभु येशूको नाममा चढाउँछौँ। सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। प्रभुको नाउँको तपाईँहरू सबैलाई पनि धन्यवाद दिन्छौँ। हामीलाई यसरी प्रभुले सम्म होइन 24 जनवरीसम्म हाम्रो दाजु हाम्रो अर्पण भाइसँग कतारमा सेवा गरेर आउनुभएको हो। एयरपोर्टका मान्छेहरूले पनि सबै चिनेको थिए। तर त्यो जनवरीको बाददेखि चाहिँ बिमार हुन थाल्नु भएछ। तर मलाई मेरो कन्सियस मेरो समाजमा एउटा कुरो गएन। तर सिलगढीमा डक्टरलाई देखाउनु गयो, अचानक त्यो दबाई साइकियाट्रिक केस भनेर त दबाई त ड्याम ड्याम दिन थाल्नु, हामीले पनि खुवायौँ है। दाजु त सिरियस अवस्थामा अनकन्सियस अवस्थामा पुग्नुभयो। अन्त अब के गर्ने त, एउटा दबाई साइकियाट्रिक केस भनेर त आन्टी तपाईँ के भएको, अरूलाई त भेलोर लानु भनेर तपाईँ सल्लाह दिनुहुन्छ, तर अङ्कललाई तपाईँले किन नलानु भएको? अन्त अब के गर्ने त, एउटा यो अरूलाई त भेलोर लानु भनेर तपाईँ सल्लाह दिनुहुन्छ, तर अङ्कललाई तपाईँले किन नलानु भएको? हस्पिटल त्यो के अरे ल्याएर लग्यौँ। अहिले छक्कै पर्दैछु म है। पुर्यायौँ त्यहाँदेखि भेलोरमा, चेन्नईमा पुर्यायौँ। त्यहाँदेखि झन् अनकन्सियस एकदम केही होस चेत केही छैन अङ्कलको। दाजु दिदी हुनुहुन्छ, काले पन्तवास दाजु दिदी है, उहाँहरूलाई कल गरेर उहाँले ल्याउनु यसरी हामीलाई चाहिँ पहिलो बोझ भयो। सबभन्दा पहिला चाहिँ प्रभुको घरमा हामी लैजाउँ, प्रभुको दासले प्रार्थना गरिनुहुन्छ, त्यहाँदेखि हामी ट्रिटमेन्टको लागि जाउँ भन्यो, भेलोरमा जाउँ भनेर भन्यो। अनि हामीले बाटोमा पनि सबै उहाँको लुगाहरू फेरेर सबै केयर गर्दै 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 हामीले लग्यौँ। अनि भेलोरमा 10:30 बजी राति पुग्यौँ। अनि प्रभुको दासले प्रार्थना गर्दा तुरन्तै इमर्जेन्सीमा एडमिट गरिहाल्नु भनेर इमर्जेन्सीमा एडमिट भयो। त्यहाँ त्यो नर्सिङ होम, सिलगढीको नर्सिङ होममा त त्यो न्युमोनिया भएकोमा सेलाइनहरू दिएको थियो हो। न्युमोनिया त गइहाल्ने थियो, फिभर पनि हाई, थाहै भएन। त्यहाँदेखि त एडमिट भइसकेपछि त क्याथेटर लगाइहाल्यो भयो युरिनको लागि, थाहा छैन त्यति बेला प्रोस्टेट पनि छ भनेर। त्यसकोमा क्याथेटर लगायो, त्यहाँदेखि दबाई पानी हुन सक्यो, त्यहाँ हुन थाल्यो। भरे त अङ्कलको त यति धेरै कम्प्लिकेटेड केसेसहरू रहेछ, रोगहरू नि यति धेरै केसेस त मलाई त थाहै भएन, यादै गरिनँ मैले त। सायद प्रभुले नै त्यो बुद्धिलाई गुम बनाइदिनु भएको होला नि, अतालिन्छ भनेर होला है। अन्त भरे त के भयो भने सबै टेस्टहरू गर्दै गयो। सबभन्दा पहिला चाहिँ म भन्छु डिमेन्सिया हो कि साइकोसिस हो कि या त डेलिरियम हो, हाम्रो पढेका नानीहरूले बुझ्छन्। अब त्यो नेपालीमा म बताइरहँदिनँ। यो चाहिँ के केस हो, उनीहरूले स्टडी गरेर गर्दै गर्दै धेरै धेरै डक्टरहरू लागे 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 लागे, लास्टमा हल्का साइकोसिस थाहा भयो। तर त्योभन्दा पहिला चाहिँ त्यो सिलगढीको डक्टरले चाहिँ साइकेट्रिक केस भनेर त ड्याम कि ड्याम त्यो मेडिसिन्सहरू दिएर अनकन्सियस पार्यो होइन, कसरी मृत्युमा गएन।
त्यसको बादमा के भयो भने त्यहाँनिर गएर त्यो सबै पानी दबाई पानी हुँदै हुँदै गरेर त भएर त उहाँको बडीमा चाहिँ ब्लडमा चाहिँ नि क्याल्सियम र सोडियम त्यति हाई भएको रहेछ। त्यसले गर्दा मान्छे त एकदम दिमाग खराब भएको जस्तो अनि रातो हुने, एकदम कराइ उठ्ने, त्यसको बादमा एकदमै ब्रेनमा त के असर पर्यो जस्तै भएको। ला अब त छोराले त भन्छ, आमा अब त के हो, नबास्ने हो कि क्या हो, यस्तो भइसक्यो भने होइन, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुले सहायता गर्नुहुन्छ भन्दा आँट दिँदैछु। हुन चाहिँ मनमा हुनुसम्मको कुरा पिर भइरहेको छ है, तर मलाई यति थाहा थियो मण्डलीले चाहिँ हाम्रो लागि प्रार्थना गरिदिँदैछ। मण्डलीको सल्लाह प्रार्थनाद्वारा हामीलाई सबै प्रकारले चाँजो मिलाएर हामी गएको हो। त्यसको बादमा गयौँ है, त थुप्रो डक्टरहरू दबाई पानीहरू लागे। त्यहाँदेखि यति ब्लडमा त क्याल्सियम सोडियम भन्नेहरू एकदम हाई भएको कारणले गर्दा अब त्यसलाई कम्ती गर्नुपर्छ भनेर भन्नुभयो। घटाउँदै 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 ल्यायो त मान्छे त राम्रो हुँदै आयो है। त्यहाँदेखि राम्रो मान्छे त राम्रो हुँदै आयो। आएपछि त फेरि भन्नुहुन्छ डक्टरले अब अपरेसन गर्नुपर्छ, अपरेसन गरेन भने चाहिँ यो फेरि हाई भएर जान्छ। त्यहाँदेखि पहिला थाइरोइडको अपरेसनको पट्टि लाग्यो। भए त देखाउँदाखेरि त एउटा प्यापिलरीमा, यो जवान छोरीले बुझ्छ पढेकोहरूले, यस्तो प्यापिलरी एउटा जग्गामा त ग्ल्यान्डमा त थाइरोइड ग्ल्यान्ड चारवटा हुन्छ, एउटामा त क्यान्सर भइसकेको रहेछ। त्यहाँदेखि अब अपरेसन गर्नुपर्छ, हाफ पार्ट है, पारा आधा भागमा अपरेसन गऱ्यौँ फेरि बल्झिने डर हुन्छ भन्दा टोटलै गर्नुपर्छ। अब टोटल गर्दा कोही बेला भोइस पनि हराउँछ भन्नुभयो है। अब के गर्ने त होइन, प्रार्थना गरेर हामी टोटल नै गर्ने भने टोटल थाइरोइडेक्टोमी अपरेसन सबै गरेर यो क्यान्सर भएको जग्गाबाट पनि सबै त्यो क्यान्सर डल्लै निकाल्थ्यो। इनिसियल स्टेज रहेछ, भर्खर सुरु भएको रहेछ। हेर्नुहोस् त प्रभु कति दयालु, त्यहाँ काटेर निकाल्यो। अनि निकालिसकेपछि के भयो, त्यहाँदेखि उहाँलाई दबाई पानी गर्दा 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 राम्रो हुँदै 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 आयो। अब फेरि अब यो क्यान्सरको अब एकपल्ट डक्टरले भन्नु अब उहाँलाई चाहिँ मेडिकेसनमा जानुपर्छ भन्नुभयो। दबाई पानीले अहिले त अब ट्याब्लेटहरू राम्रो छ, केमोथेरापीको इन्जेक्सन पर्दैन, तर ट्याब्लेट चाहिँ केमो ट्याब्लेट्स दिनुपर्छ भन्नुभयो। अनि त्यो ट्याब्लेट अब हामी त्यसको लागि पनि हामी राजी भयौँ। होइन, त्यसको अघि चाहिँ अब यो क्यान्सरलाई निमिठ्यान्नै पार्नको निम्ति चाहिँ न्युक्लियर मेडिसिन दिनुपर्छ भन्नुभयो। अनि त्यसको लागि चाहिँ उहाँलाई एउटा कमरामा राखेर, ग्लास हाउसमा राखेर, डक्टर सिस्टर्स पनि टाढोमा, ग्लासको बाहिरपट्टि, मेरो छोरा चाहिँ अब आफ्नो आपा हो है, एकदम ठिक्कै प्रकारले अलग्गै गरेर लुगा फाटा सबै उहाँलाई एउटा कमराभित्र राखियो। अन्त एउटा बोल, सानो ग्लासको बोलमा उहाँलाई एउटा दबाई त्यसमा लगायो अनि स्ट्रले क्या चुस्नु लाउनु भयो, त्यो खानुभयो उहाँले। फेरि दोस्रो अर्को इन्जेक्सनबाट त्यहाँनिर लाउनु भयो, त्यो पनि उहाँलाई खानु स्ट्रबाट चुसेर खानुभयो। अनि खाइसकेको बादमा त्यो दिनभरि उहाँलाई त्यो रुममा राख्नुभयो। भोलिपल्ट छुट्टी दिनुभयो। जति त्यो भित्र राखेका लुगाहरू छन्, रेडियम क्या रेडियम नानीहरूले बुझ्नुहुन्छ, त्यो रेडियमको कारणले गर्दाखेरि अरूलाई असर पर्छ भने डक्टर सिस्टर पनि पस्नु भएन। हाम्रो नानीहरूलाई प्रभुले जोगाउनु भयो, सबै लुगा खोलखाल राखेर अर्कै लुगा राखेर त्यहाँ भएको जति हाम्रो लगेको चप्पलहरू भयो, ग्लासहरू भयो, मगहरू भयो, सबै लुगा फाटा सब छोड्छ, उनीहरूले सब डिस्ट्रोय गरे। बाहिर निक्लेर सबै राम्रो लुगा लगाएर घरमा छिटिदिनु भयो। अनि घरमा पनि 14 दिन उहाँलाई राख्यो यसरी नै अलग्गै। त्यति बेला चाहिँ हाम्रो भाइ थोमसहरू तल रुएलहरू उरेलहरू तल आइपुग्नु भएको थियो। अनि त्यसरी हुँदै गर्दाखेरि त्यसको बादमा उहाँलाई ठुलो स्क्यानिङ एउटा भयो। त्यसमा त्यो दबाई दिएकोले गर्दा चाहिँ क्यान्सर चाहिँ कहाँ कहाँ फैलिएको रहेछ हेर्नुको लागि नि। हेर्नुहोस् त प्रिय, प्रभुको दया तपाईँको प्रार्थनामा क्यान्सर त एउटा फैलिनु पाएको रहेनछ, बुझ्नुभयो? एउटा फैलिनु पाएको क्यान्सर भए त कति साह्रो हुन्थ्यो नि बुढो मान्छेलाई। अन्त त्यसो फेरि त्यहाँदेखि उसको त यसो गर्दा अझै त्यहाँ धेरै छ प्रोसेसहरू, अहिले म लामो हुन्छ भनेर बताउँदिनँ। त्यसको बादमा उहाँलाई छुट्टी दियो। त्यहाँ घरमा हामीले स्याहार गरेको स्याहार गरेकै स्याहार। अब क्यान्सर भएको मान्छेलाई खानापिना के दिउँ? जेनरली माछा मासुहरू दिइँदैन हो।
अब उहाँलाई दिनु पर्यो के सब्जीको सुप। मलाई त यसो हेर्छु अनुहार त एकदम हुँदैन। अब म जेसुकै होस् प्रभुको हातमा छ जीवन र मृत्यु। प्रभुलाई सहायतामा प्रभु प्रार्थना गरेर म चाहिँ यस्तो तागतको कुरा त मैले खुवाउनै पर्छ। मैले डी प्रोटिनहरू इन्सुरहरू त खुवाउँदै थिएँ। यति राम्रो सिक्किमबाट हामीलाई कोदोको पिठोहरू पठाइदिनु भयो, जौको पिठो पठाइदिनु भयो। मैले भनेको कुराहरू तपाईँले खानुहोस् है। कोदोको खोले खुवायौँ, जौको खोले खुवायौँ है। अनि त्यसरी खुवाउँदा खुवाउँदा हामीले के गर्यौँ, यता त माछा पाउने भेलोरमा एकदम फ्रेस, त्यसलाई पनि के खपेटाहरू निकालेर टाउको काटेर पेट सफा पनि यति यति कराई जस्तो मोटो उसमा हामी त्यसलाई उमाल्यौँ, अदुवा लसुन प्याज लगाएर मिठास बन्नको लागि धनियाँहरू लगाएर कि यत्रो त यो यसको यतिसम्म चाहिँ हामीले दिन्थ्यौँ उहाँलाई। त्यसैको त स्वास्थ्य त राम्रो हुँदै आउँछ। फ्रुट्सहरू के के खुवाउनु पर्ने त्यो सबै सबै हामीले खुवाउँदै खुवाउँदै ब्लुबेरी यति असल रहेछ है। तपाईँहरू ब्लुबेरीको दशमा हुनुहुन्छ, हाम्रोमा त पाउँदैन। हाम्रो त 25 दानाको आइसी 350 400 तिर्नुपर्छ र पनि अहिलेसम्म हामीले मगाएर खुवाउँदैछौँ बडालाई भयो। घर कालिम्पोङ घरमा दार्जिलिङमा हामीले ब्लुबेरी तपाईँहरूले प्रशस्तै खानुहोस्, मैदाको चिजहरू कम्ती खानुहोस्। तपाईँहरूले ब्लुबेरीहरू, क्रानबेरी, स्ट्रबेरी यिनीहरू सबै खानुहोस्। नानीहरूलाई पनि यस्तो फलफुल खुवाएर तपाईँले हुर्काउनुहोस्, क्यान्सर हुनु पाउँदैन पछि। क्यान्सर चाहिँ यो पखेटाहरू खाँदाखेरि अनि मासुहरू बेसी खाँदाखेरि यसो हुन जान्छ। त्यस्तो कम्ती गर्नुहोस् तपाईँहरूले, किनभने म त परेर गएँ क्या, यति दुःख भएको। त्यहाँदेखि खुवाउँदै गयौँ खुवाउँदै गयौँ खुवाउँदै गयौँ। त्यहाँदेखि त अब त्यो क्यान्सर त्यो धेरै राम्रो हुँदै आउनुभयो। त्यहाँदेखि त साइकोसिसको ट्रिटमेन्ट सुरु भयो। सानो डोजदेखि सुरु गरेर सिलगढीमा त एकैचोटि यत्रो डोज दिएर त झन्डै मृत्युमा जानुभएको है। तर प्रभुको दया सानोदेखि सुधै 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 अहिलेसम्म चल्दैछ त्यो दबाईहरू। अब यहाँबाट जाने बित्तिकै हामी 12-13तिर हामी गइसकेर फेरि हामी भेलोर जानुपर्छ। फेरि अब 3 महिनासम्म त्यो ट्रिटमेन्ट भयो प्रियो, राम्रो हुँदै आयो। सबै डक्टरले this is nothing but miracle भनेर भन्नु डक्टर क्या, यो चाहिँ परमेश्वरको अनुग्रह दयाले मात्रै असम्भव भएको हो। एकदम अद्भुत काम परमेश्वरले गर्नुभयो। क्रिस्चियन डक्टरहरू थिए। अब जानु पर्यो यसमा। त्यति बेलासम्म म र मेरो बसन्ती छोरी गएका थियौँ भेलोरमा। दिदीहरूले हाम्रो एउटा कमरा दिनुभयो, अरू सबै दाजुभाइहरू पालेसँग हस्पिटलमै घरमा आउनु पाउँदैन थिए। हामी चाहिँ राति चाहिँ घरमा आउँथ्यौँ म र बसन्ती छोरी। हामीले 33 दिनसम्म प्रियो 1 घन्टा 15 मिनट, 1 घन्टा 15, 33 दिनसम्म हामीले उपवास प्रार्थना गऱ्यौँ। 2 बजीदेखि 3:15, 3 बजीदेखि 3:15, 4 बजीदेखि 4:15 हो। त्यसरी गर्दा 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 33 दिनदेखि त हामी त ललक लुक भएर सक्यौँ। भुइँमा बसेर प्रार्थना गर्थ्यौँ। त्यहाँदेखि हामी सक्यौँ। ओछ्यानमै बस लु है प्रभु हाम्रो यस्तो अवस्था भयो, ओछ्यानमै बस। त्यहाँदेखि हामी 7:30 7:30मा त हामी तयारी भएर हस्पिटल गइहाल्नु। दिनभरि पालो दिनुपर्ने, हामीलाई नै खोज्ने। अन्त अब आफ्नो पत्नी हो, मेरो पति हो, मैले त गर्नु पर्यो होइन, फुल्ली केयर मैले गर्नु पर्यो। यस कारण जतिजना हाम्रो जवान छोरीहरू अहिले हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अहिलेदेखि लेसन छ। तपाईँले आफ्नो पतिहरू बिमार भयो भने तपाईँले माया प्रेम गरेर स्याहार्नुपर्छ। प्रभुमा चाहिँ केही पनि असम्भव छैन है। प्रभुले त्यो तपाईँलाई त्यति बेला बल ताकत दिनुपर्छ। मलाई त्यो बल ताकत दिनुभयो। दुःख पाउँदा त नि मैले कसो गर्थेँ भने नि, यहाँ टाइल्स के भन्छ त्यसलाई, मैले प्रार्थना गरेँ तैन नि, गरेर गरेको होइन, बिर्सिन्छु। त्यहाँदेखि यस्तोमा एउटा बेडसिट ओछायो, घुँडा टेकेर प्रार्थना गरेको गरेकै गरेकै। अब नानीहरू त सुत्नु पर्यो नि दिनभरि है। अब हामी आमाहरू त प्रार्थना गर्नु पर्यो। म त अरू दुईजना बहिनीहरूले त खानापिना पकाइदिन्थ्यो, छोराले पालैसँग जान्थे हेर्थे। म दिउँसो चाहिँ म एकदम जाने नै गर्थेँ। त्यसको बादमा यसरी घुँडा टेक्दा यो मेरो घुँडा त सबै बिग्रियो, मेरो ढाड पनि बिग्रियो। हालैमा मैले चाल पाएँ, बुझ्नुभयो। त्यहाँदेखि त बाथरुममा पस्थेँ कि पानी झरर पार्थेँ, अन्त रुन्थेँ प्रभुलाई, प्रभु कहिलेसम्म सहायता गर्नुहोस्, म दुःख त मान्दिनँ तर अनुग्रह दिनुहोस्, शनि अनुग्रह दिनुहोस्, शनि अनुग्रह दिनुहोस्। कसले सहायता गर्न सक्छ र? अरू कसैले पनि सक्दैन। मेरो नानीहरूलाई पनि बताउनु भएन, उनीहरू त डिस्करेज हुन्छ, निरुत्साहित हुन्छ है। आमाहरूले यस्तो दुःख सहनु पर्दो रहेछ प्रिय। आँसुको भन्ज्याङमा भएर, रुवाईको भन्ज्याङ भएर मैले त्यो बताइदिउँछ, तिमीले दुःखको रोटी र क्लेशको पानी पिए तापनि तिमीहरूको गुरु लुकाइने छैन। तिमीले म पछिबाट मधुर आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हेर। म त्यो पढ्दैछु है। यशैया 30 अध्यायको 18देखि पढिदिँदैछु ल म। अनि यसकारण तिमीहरूप्रति अनुग्रही हुन परमप्रभुले पर्खनुहुनेछ, यसकारण तिमीहरूमाथि दया देखाउनलाई उहाँ उच्च पारिनुहुनेछ, किनकि परमप्रभु न्यायका परमेश्वर हुनुहुन्छ। उहाँको बाटो हेर्नेहरू सबै धन्यका हुन्, किनकि यरूशलेममा मानिसहरू सियोनमा बस्नेछन्। तिमी फेरि कहिले रुने छैनौ। तिम्रो चिच्याएको स्वर सुनेर उहाँ तिमीप्रति अति अनुग्रही हुनुहुन्छ। जब उहाँले त्यो सुन्नुहुन्छ तब उहाँले जवाब दिनुहुन्छ। अनि प्रभुले तिमीलाई विपत्तिको रोटी र कष्टको पानी दिनुभए तापनि तिम्रा शिक्षकहरू फेरि कहिले कुनातिर हटाइने छैन, तर तिम्रा आँखाले तिम्रा शिक्षकलाई देख्नेछन्। अनि जब तिम्रो दाहिनेतिर लाग्छौ वा देब्रेतिर लाग्छौ तब तिम्रा कानले तिम्रो पछिल्लो यसो भन्ने शब्दहरू सुन्नेछन्, बाटो यो हो, यसैमा हेर। म यो दुःखमा भएर जानै पर्ने रहेछ, बाटो यो हो, यसैमा। अब त्यति बेला मैले के पिउनु परेको थियो? दुःखको रोटी र कष्टको पानी पिउनु परेको थियो। खान त खाँदैछु नि, त्यो दुःख चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो क्रुसमा गेतसमनीको बगैँचामा के पिउनु भयो भने कष्टको प्याला पिउनु भयो नि क्रुसमा पनि आँसुसहित। त्यस्तै प्रकारले प्रभुले हामीलाई लानु, हाम्रो विश्वासको जाँच गर्नुहुन्छ प्रभुले त्यति बेला। यसकारण तरुनी छोरीहरू हो, वृद्ध आमाहरू हो, नानीका आमाहरू हो, सधैँ सधैँ परिवारमा सजिलो हुँदैन रहेछ। मलाई कति जस्तो लाग्थ्यो क्या, अङ्कलसँग म विदेशमा आउँथेँ, यहाँ त्यहाँ जान्थेँ, धेरै धेरै स्वर्गीय कुराहरू पनि देखेर संसारका कुराहरूलाई पनि देखेर परमेश्वरको महिमा गर्ने एक प्रकार खुसी आनन्द है। तर त्यो खुसी आनन्दलाई पनि प्रभुले जाँच्नु हुँदो रहेछ। दुःख दिएर पनि के गर्नु हुँदो रहेछ? जाँच्नु हुँदो रहेछ। त्यो क्लेशको, दुःखको रोटी र क्लेशको पानी चाहिँ पिउनु पर्दछ हामी आमा-दिदीबहिनीले। तर हामी एक्लै चाहिँ हुँदैन, किनभने पहिले प्रभुले मलाई प्रतिज्ञा दिनुभयो, तिमीमा एउटा नयाँ सृष्टि सुरु हुन्छ अनि नारीले पुरुषलाई सहायता गर्नेछ भनेर यहाँनिर मैले यर्मियाको किताबमा मैले पाएको थिएँ। त्यो म पवित्र बिहेको बेलामा मैले त्यो प्रतिज्ञा पाएको है। यसकारण नानी हो, बहिनीहरू हो, म तपाईँलाई यो कुरा स्पष्ट भन्न चाहन्छु, हामी धेरै प्रकारले दुःखमा भएर जानु पर्दो रहेछ। 22, यर्मिया 31:22, हे पछि हट्ने छोरी, कहिलेसम्म त यताउता भड्किन्छेस्? किनभने परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ। एउटी स्त्रीले एकजना पुरुषलाई घेरेर राख्नेछन्। A woman shall compass a man. अनि मलाई लाग्यो, प्रभु अब तपाईँको दास यस्तो साह्रो अवस्थामा छ, म उहाँको स्त्री, म पत्नी हो, मैले उहाँलाई के गर्नु पर्यो? घेरेर राख्नु पर्यो, मैले माया गर्नु पर्यो। मैले टाइममा खानु पाउँदिनँ थिएँ, म सुत्न सक्दिनँ थिएँ, मलाई मगज त कस्तो कस्तो भइसकेको थियो त्यति बेला प्रिय। तर मैले आँट गरेँ, प्रभु अहिले रातको अनुभव हुन्छ। त्यहाँदेखि हाम्रो भाइजी ऊ आउनुभयो, हाम्रो भाइजी आइजा तिमोथी सिङ्गापुरबाट आउनुभयो। त मैले उहाँले त्यो प्रतिज्ञा दिनुभयो, दुःखको के अरे, तिमी रातभरि रुनु पर्दा पनि बिहान आनन्द आउँछ भनेर यो प्रतिज्ञा दिनुभयो। आउनुहोस् त प्रिय हो, त्यति बेला प्रतिज्ञाले हामीलाई कस्तो हिम्मत साहस दिनुभयो। यसकारण प्रभु प्रिय हो, प्रभुको वचन हामीले पाउँछौँ नि, आँट साहस पाउँदा जिउने हो, हामीले शक्ति, हामीले सहायता पाउँदो रहेछ। यो 5:30:5मा, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ, रुवाई रातभर रहला तर बिहानै आनन्द आउँछ। हेर्नुहोस् त, रात्रिको पखको त्यो समय थियो, रुवाई थियो, तर भन्नुभयो प्रभुले वचनमा बिहानै आनन्द आउँछ। अनि भाइजी आउनु भएपछि सबै हामी वरिपरि बस्यौँ है। अनि हामीले पुरा हामी एक एकजनाले पश्चाताप गऱ्यौँ। भाइजीले हाम्रो लागि पश्चाताप गरिदिनु भयो। 2 रात उहाँ बस्नुभयो। उहाँको आफन्त दाजु भाउजू भेलोरमै हुनुभएको कारणले हामीलाई त्यत्रो साहस भएको नि प्रभुको दास आइदिनु भएर है। हाम्रो यहाँ थोमस भाइ र नानी कति दिन, 5-6 दिन उहाँहरूसँग हामीसँग बस्नुभयो। फेरि हाम्रो यो देवदास भाइ पनि आइपुग्नु भयो, उता रिजिङको देवदास भाइ र ब्रदर जज फ्यामिली पनि आउनुभयो, ब्रदर नेभिल पनि आइदिनु भयो। त्यो चाहिँ कस्तो समय भएको थियो भने अब दाजुको यो अपरेसन गर्नुपर्ने भयो, यो एउटा अपरेसन सक्सेस भयो, थाइरोइडको अपरेसन सक्सेस भयो। अब अर्को अपरेसन गर्नुपर्ने पर्यो प्रोस्टेटको, बुझ्नुभयो? अब त्यो क्याथेटर लगाएको छ। अन्त मैले त प्रभु यो क्याथेटर त म चाहँदै चाहदिनँ, प्रभुको दासको अपरेसन हुनै परेको छ, उहाँले यस्तो सुन्दर जीवन प्रभुलाई दिनुभएको हो, तपाईँको सेवा गर्नै परेको छ, यसकारण उहाँलाई तपाईँले जीवन दिनै परेको छ। यो प्रोस्टेट अपरेसन भएर चाहिँ यो क्याथेटर चाहिँ यो पिसाबको नलीहरू चाहिँ बाहिर लगाएको नलीहरू ब्यागहरू चाहिँ हट्नै पर्छन् मेरो प्रार्थना। अन्त अङ्कलले भन्नुहुन्छ चिन्ता नगर न, धेरै राम्रो भएपछि चिन्ता नगर न, यो के हो भने यो के भन्छ यो युरिनरी युरो ब्याग लिएर त मान्छेहरू त यात्रा पनि त गर्छन्, यो हुन्छ नि केही पनि हुँदैन, तिमी चिन्ता नगर भन्छ। मैले भन्छु हुँदै हुँदैन आपा, तपाईँले त्यसो भन्नु हुँदैन, म प्रभुलाई प्रार्थना गर्छु, म प्रभुले युरो ब्याग हटाइदिनुपर्छ, तपाईँको अपरेसन सक्सेस हुनुपर्छ भने।
अन्त अङ्कलले भन्नुहुन्छ चिन्ता नगर न, धेरै राम्रो भएपछि चिन्ता नगर न, यो के हो भने यो।
कस्तो राम्रो प्रतिज्ञा पाएँ। यहाँ त आउनुहोस् त प्रभु, तपाईँ आफ्नो प्रतिज्ञाबाट बोल्नुहोस् भनेर यहाँ यशैया 10:27 मैले पाएँ प्रिय। छक्कै पर्नु तपाईँहरू, छक्कै पर्छ। 10:27 अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ, अभिषेकको तेलको कारणले गर्दा त्यो जुवा तोडिनेछ भन्नुभयो। बुझ्नुभयो? यसकारण आज यो नाश तल चाहिँ त्यसको अर्थ रहेछ, 10:27 अर्थ रहेछ, त्यो चाहिँ के हुने रहेछ, तोड नाश गरिनेछ, अर्थात् त्यो हटाइनेछ। हेर्नुहोस् त यो प्रभु, मैले भने आशा कापा अब तपाईँको यो चाहिँ लाउनु पर्दैन। हेर्नुहोस् है, प्रभुले मलाई प्रतिज्ञा दिनु, म त प्रार्थना गर्दैछु, म एकदम प्रभुसँग सहायता माग्दैछु, हामी प्रार्थना गर्दैछौँ भनेर। अनि यसरी प्रभुले सहायता गर्नु। अब यति धेरै खर्च प्रिय, छक्कै पर्नु। मैले भने अघि न्युक्लियर इन्जेक्सनको लागि एउटा इन्जेक्सनको 23,000 आइसी, फेरि अर्को पनि लाउनु पर्यो, फेरि 73,000, 2 लाख नै भनौँ न दुईटाको है। तर त्यति बेला यस्तो दामी प्रतिज्ञा प्रभुले मलाई दिनुभयो। भजन 100 छक्कै पर्छु म त प्रिय हो, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, तपाईँहरूले पनि सहयोग पुर्याउनु भयो। यहाँ भजन 142:7 पद, तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। प्रभुको दासले त तपाईँको नाउँको प्रशंसा गर्नुपर्ने रहेछ। यो रोगको कैदबाट प्रभु तपाईँले निकाल्नै परेको छ है। धर्मी जनहरूले मलाई घेर्नेछन्। हेर्नुहोस् त, अब त के पो हुने रहेछ, धर्मी जनहरूले छुटकारा पाएका लोकहरूले, रथको दाम तिरेर छुटकारा पाएका लोकहरूले त घेर्ने रहेछ वरिपरि। अहिले प्रार्थनाले घेरिरहनु भएको छ। त्यति बेला त बाफ्रे सबबाट सहयोग पायौँ, युएसएबाट विभिन्न मण्डलीबाट सहयोग पायौँ, युकेबाट विभिन्न मण्डली, यो मण्डलीले पनि हामीलाई सहयोग गर्नुभयो हो। हेर्नुहोस् त, सानो सानो भागदेखि लिएर ठुलो भागसम्म हामीले सहयोग पायौँ। यो प्रतिज्ञा पुरो भयो कि भएन? हामीले त कसैलाई भनेको पनि थिएन, आशा पनि गरेको थिएन, तर प्रभु आफैले हाम्रो यसरी आवश्यकता पुरा गरिदिनु भयो। हेर्नुहोस् त, धर्मी जनहरूले मलाई घेर्नेछन्, किनभने फेरि त्यसको तलपट्टि हेर्नुहोस् त, किनभने तपाईँले मलाई प्रशस्त गरी दिनु हुनेछ। प्रशस्तै प्रशस्तै हाम्रो आवश्यकता। एकजना सिस्टर आउनुभएको थियो है, त्यो चाहिँ ब्रदर तिमोथी केनेथ आउने सिस्टरले हाम्रो खर्चपात, हामी बस्ने खाने घर गरेको दबाई पानी कस्तो महँगो है, तपाईँहरूको खर्च कसरी पुरा हुँदैछ भनेर सोध्नुभयो। मैले the Lord is faithful, he is providing every our need भनेर भने। प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले हाम्रो सबै खाँचोहरू अहिलेसम्म पुरा गरिदिइरहनु भएको छ भनेर भने। कस्तो प्रभुको दया। अब मैले भन्दै थियो, अब प्रोस्टेटको अपरेसनमा जानुपर्छ है, कति त्यसको पनि पैसा है खर्च लागेको। अनि त्यसको बादमा के भयो, अब यो यशैया 10:27 भए, अब अपरेसन, अब त्यो महिना मैले बिर्सेँ है, तर 7 तारिकको दिनमा उहाँको अपरेसन भयो। बुझ्नुभयो, 7 तारिकको दिनमा अपरेसन तोक्यो। प्रभु तपाईँको दासको त्यो क्याथेटर हट्नै पर्छ, विदाउट क्याथेटर उहाँले यहाँ त्यहाँ गएर तपाईँको सेवा गर्नै पर्छ, तपाईँले उहाँलाई सेवा गर्नको लागि जीवनदान दिनुभएको भनेर भने मैले है। त्यहाँदेखि 7 तारिक उहाँको अपरेसन भयो। त्यहाँदेखि 8 तारिक त ब्लिडिङ भएर त्यो क्याथेटरबाट नि एकदम भिड, ब्ल्याडरको अपरेसनमा ब्लिडिङ पुरा भयो र पनि हिम्मत हारेको छैनौँ। डक्टरले जे जे भन्नुहुँदैछ, जो जो खानापिना दिनु त्यो दिँदैछौँ। त्यसको बादमा 9thमा त नि अब आज चाहिँ क्याथेटर रिमुभ हुन्छ भनेर भन्छ। डक्टरले भन्नुभयो यो क्याथेटर उहाँले लाइफ लङ लाउनु भयो, लाइफ लङ लाउनुपर्छ ल भन्नुभयो डक्टरले, जिन्दगीभरि लाउनुपर्छ ल भनेर भन्नुहुँदै थियो। मैले भने प्रभु, मैले प्रभुलाई भने प्रभु डक्टर हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, प्रभुले सहायता, उहाँ पनि प्रभुलाई पाएका जनहरू रहेछ है डाक्टर चन्द्र सिंह। अन्त प्रार्थना पुरा गऱ्यौँ हामीले मिलेर, यो प्रतिज्ञा तपाईँले दिनुभएको छ यशैया 10:27 प्रभु तपाईँले पुरा गर्नुहोस् प्रार्थना गऱ्यौँ। प्रभु त्यो क्याथेटर हटाइयो 8 तारिक 9 तारिक बिहानी प्रभु, अब 3 दिनमा त्यो क्याथेटर हटाइँदो रहेछ, बिहानै 7 बजी हटायो। अब युरिन कसो हुनु पर्यो, पिसाब कसो हुनु पर्यो, नर्मली पास हुनु पर्यो नि त हो। त्यहाँदेखि 9 बजी त नै 20 ml भएको, यति नै पिसाब भएको। कति खुसी लाग्यो, प्रभु अझै राम्रो हुनुपर्छ, पानीहरू पिलाउँदैछौँ है। 11 बजी त नि नानी हो बहिनीहरू 70 ml भयो हो। त्यहाँदेखि प्रार्थना गरेपछि 1:30मा कति 150 ml भयो, 250 ml भयो। अद्भुत काम परमेश्वरको हामीले देख्यौँ है। त्यहाँदेखि चाहिँ प्रभुको दासको क्याथेटर लाउनु परेन, अहिलेसम्म लाउनु परेको छैन। त्यहाँदेखि डक्टर आउनुभयो, त्यो चन्द्र सिंह युरोलोजिस्टलाई जसलाई अपरेसन गर्नुभयो, उहाँलाई हामी धन्यवाद दियौँ। अनि उहाँले भन्यो, this is nothing but miracle, all glory to God भन्नुभएको। यो परमेश्वरको अचम्मको काम हो, हामी सबैमा परमेश्वरलाई दिउँ भने प्रभुलाई पाएको छोरा रहेछ नि त। त्यसले कस्तो हामी धन्यवादी भयौँ। गर्दै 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 गर्दा डिस्चार्ज दिनुभयो। त्यहाँदेखि हतपत छुट्टी दिनुभयो। त्यति बेला हामी 7 महिनासम्म भेलोरमा रहनु पर्यो। कस्तो गरम गरम त नि 48 डिग्री पुगेको त त्यस्तो गरममा पनि हामीलाई सहने खप्न। हिजो मलाई अस्ति सोध्दै थियो कतिजनाले, बागडोगराको गर्मी कस्तो भयो, बेङ्गलोरको गर्मी कस्तो भयो है, यहाँ यो के आएर यस्तो भयो। यो गर्मीले हामीलाई केही असर पारेको छैन। हामी त भेलोरको त्यो भतभती पर्ने जग्गामा पनि बसेको, केही जस्तो पनि साँच्चै लागेन पनि हो। अन्त प्रभुले कस्तो सहायता गर्नुभयो। त्यहाँ ट्रिटमेन्ट गर्दा गर्दा गर्दाखेरि जाति हुनुभयो। त्यहाँदेखि अब दाजु त एकदम हतारिनु, अब जाउँ कि घरमा जाउँ, अब नयाँ जीवन पाउनुभयो नि त है। होइन सकापा अलिक दिन बस्नुपर्छ, तपाईँ कर नगर्नुहोस् न भन्छु। होइन जाउँ कि जाउँ, अब म जाति भयो भने उता खुसीले नि अब बिचरा माया लाग्दो। त्यहाँदेखि ल्यायौँ सिलगढीमा एकजनाले घर खोलिदिनु भयो, दान लेप्चा भाइ पनि, उहाँको एउटा फ्ल्याट दिनुभयो, त्यहाँ बस्यौँ कि। भरे त हेर्ने मान्छे त यत्तिकै यत्तिकै यत्तिकै, त्यसले गर्दा फेरि साह्रो हुनुभयो। त्यहाँदेखि साह्रो भएर त के गर्ने, घरमा त ल्याउँ। रातभरि यत्तिकै ठाडो उभिएको अङ्कल त 12 घन्टा लु भन्नुहोस् त, कोही उभिन सक्छ त्यसरी? रोगले गर्दा नि सबै भित्र त हामीले केयर गर्नु नपाएर थाइरोइडको अपरेसन, क्या त्यो प्रोस्टेटको अपरेसन, 2 दिन त्यस्तो भयो। हामीले भन्यौँ युरिनमा पो इन्फेक्सन भला, सिस्टरहरू बिएससी नर्सेस थियो, यहाँ सेलाइनहरू घरमै लगाए भएन। अन्त मेरो छोरालाई म प्रस्ताव पुरा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त्यसको बादमा हाम्रो छोरालाई चाहिँ मैले भने अब तैँले लैजा आपालाई, घरको दिदीबहिनी पनि पठाउँछु, जम्मा 4 जना लैजाऊ, तिमीहरू लगेर म स्याटरडे आइहाल्छु। म चाहिँ किन नगएको भने हाम्रो तल्लो तपाईँहरू कोही पनि जानुभएको छैन हाम्रो घरमा मण्डलीमा है, तल्लो तलाकोहरू चाहिँ अब त्यहाँबाट निस्किने भयो, उनीहरूलाई हामीले 22 लाख तिर्नुपर्ने भयो। अन्त त्यो ब्याङ्कमा खातामा तिनीहरूको पैसाहरू थियो, प्रभु घरको पैसाहरू थियो सबै, मलाई सबै थाहा थियो। मैले सबै टिक टिक लगाएँ, यो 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 यो। त्यहाँदेखि त्यहाँको एकजना जिम्मेवारी भाइ, ब्याङ्कमा काम म्यानेजर प्रभुमा हाम्रो जिम्मेवारी हो, हाम्रो घरको दान भाइलाई बोलाएर यो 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 पैसा निकाल्नु अनि हाम्रो 2 लाख प्रभुको भाग यति निकालेर प्रभु घरमा राख्नुपर्छ, जति भेटीहरू भएको छ त्यो सबै चाहिँ अब तल्लो घरको लागि दिनुपर्छ भनेर हामीले सल्लाह गरेर त्यहाँदेखि स्याटरडेको मेरो भदैनीले साथी दियो, उनीहरू पुग्यो। अब आमा आपा त साह्रो छ, पहिलाभन्दा पनि साह्रो छ भन्छ, रुन्छ हो नानीहरू त, काकी छिटो आउनुहोस् न, काका त कस्तो साह्रो भइसकेको छ भन्छ हो।
त्यहाँदेखि कुदेर गयौँ, उडेर गयौँ है। कति साह्रो छ वृद्ध अवस्थामा है, सासमा बास भएर तल चेन्नई पुगेर 3 घन्टाको बाटो, त्यो 3 घन्टाको बाटै साह्रो छ। यता पनि गाडी लरीहरू कुद्छ, गरम किच्याङ छ, एक्सिडेन्ट पार्छ जस्तो छ क्या त्यो बाटो। तर प्रभुले ठिक टाइम लगेर त्यसै नै 11 बजी राति पुग्यो मेरो पालो। धन्यवाद चढायो। आसपा मेरो हात त त्यति बेलासम्म उसको केही सेन्स थिएन, च्याप्प मलाई सम्झाउँ, प्रभु धन्यवाद छ, अब तपाईँको दासलाई तपाईँले जाति गर्नुहुन्छ। हामीलाई यो ट्रायलमा, यो क्रुसियल पिरियडमा, हामीले यो दुःख सङ्कट जाँचमा सहायता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले सहायता गर्नु। त्यहाँदेखि माया गरेर अब त मलाई त थाहा हुन्छ नि त है, के खाना दिनु, कसो गर्नु, लभिङली ट्याकल गर्नु पर्यो, माया प्रेम गर्नु पर्यो। एकदम तपाईँले आफ्नो श्रीमानहरूलाई माया गर्नु सिक्नुपर्छ, छोराछोरीलाई हुर्काउनु सिक्नुपर्छ है। त्यति बेला अरू केही नै उपाय नै छैन, त्यति प्रभुमा भएर त्याग बलिदानपूर्वक माया प्रेम गरे बिस्तारै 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 जाति हुँदै आउनुभयो। त्यति बेला त्यो युरिनको अपरेसन भएको, त्यो के अरे यो प्रोस्टेटको अपरेसन भएको बेलामा चाहिँ हाम्रो ब्रदर नेभिल पनि आइपुग्नु भयो है, उहाँ आउनुभयो। अनि उहाँले हामीलाई यशायाह 41:3 पद पढ्यो, कसैले पढिदिनुहोस् त। त्यो पद चाहिँ अङ्कलको अपरेसन भएको दोस्रो दिन उहाँले पाउनुभएको थियो। अनि त्यो पद पाइसकेपछि चाहिँ, मर्सी आज राति त प्रभु मेरो छेउमा आउनुभयो, मेरो ओछ्यान मिलाइदिनु भयो, मलाई सहायता गर्नुभयो, मलाई सन्चो भयो भनेर भन्नुभएको नि। त्यो बिहानी पख उहाँले दोस्रो पहिलो दुई दिन अघि त्यसो भन्नुभयो, मर्सी आज प्रभु मेरो म कहाँ आउनुभयो, मेरो ओछ्यान मिलाइदिनु, मलाई सन्चो भयो। यतापट्टि पनि पाइप छ, उता पनि सेलाइन छ, यता अक्सिजन छ, कति साह्रो भइरहेको थियो है। त यही अन्त मैले ब्रदरलाई भने, ब्रदर मैले same word he received from the Lord भनेर त्यति बेला मैले ब्रदरलाई भन्न सकेँ है। यशायाह 41:3 पढिदिनुहोस् त।
तिनले तिनीहरूलाई पिछा गरे।
सरी, भजन 41:3।
परमप्रभुले उसलाई रोगको ओछ्यानमा नै सम्हाल्नुहुनेछ। उसको बिमारीमा तपाईँले उसको सबै ओछ्यान बदली गरिदिनुहुनेछ।
रोगको ओछ्यानमा सम्हाल्नुहुनेछ, उसको बिमारीमा तपाईँले उसको सबै ओछ्यान बदली गरिदिनुहुन्छ। तब उहाँलाई मैले भने, ब्रदर हामीले यो वचन पायौँ, प्रभुको दासले अहिले दिनुभएको, तपाईँले दिनुभएको प्रतिज्ञा पायौँ, यसलाई हामी दाबी गर्दै प्रभुले साँच्चै नै हामीले यो पुरा गर्नुभयो भनेर हामीले उहाँलाई भन्न सक्यौँ। अनि उहाँ प्रार्थना गरेर काठमाडौँ जानुभयो है। यस कारण प्रियो धेरै धेरै फेरि आउनुभयो, युएसएबाट पनि आउनुभयो है, अन्त धेरै धेरै जग्गाबाट प्रभुका दास दासीहरू भेटघाट गर्न आउनुभयो, ब्रदर वेदनहरू पनि आउनुभयो। यसरी प्रभुले सब प्रकारले सहायता गरिकन बिस्तार बिस्तार प्रभुको दासलाई प्रभुले निको पार्नुभयो। अनि अब यसपालि यता आउनुको लागि सिङ्गापुरमा अस्ति हामी गयौँ। सिङ्गापुरमा जाँदा उहाँको स्वास्थ्य राम्रो रह्यो, एउटा कडा दबाई खुवाउनुपर्छ उहाँलाई है। त्यो दबाई खुवाउँदा उहाँले नै प्रभुले नै सहायता दिनुभयो। अब अस्तिको दिन हामी आएको 23rd 24thमा हामी आएको। हाम्रो उडान चाहिँ बेङ्गलोरदेखि लिएर हिथ्रो लन्डनसम्म आउनु पर्ने 10.5 घन्टाको उडान रहेछ। अनि अब कसो गर्नु त, 6 बज्यो, 2:30 बजी यात्रा सुरु भएको। कस्तो अद्भुत, त्यहाँ आउँदा त नि मैले प्रतिज्ञा पाएको थिएँ। हितोपदेश 4:12 पढिदिनुहोस् त, छक्कै पर्नुभयो प्रिय। प्रभुको इच्छा छ भने यस्तो हुँदो रहेछ है। हितोपदेश 4:12 पढिदिनुहोस् त।
हिँड्दा तिम्रा पाइलाहरू साँगुरे छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ।
12, तिमी हिँड्दा तिम्रा पाइलाहरू साँगुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ। हो, यो प्रतिज्ञाहरू पाएको। अब आउनु अघि यहाँ हेर्नुहोस् न, मैले बेल्ट लगाएको छु हो, यहाँ निमा पनि मैले दुइटैमा क्याप लगाएको छु, नि क्याप है। के भने त्यो सिङ्गापुर जानु अघि पनि वर्डिङ मिनिस्ट्री अब वचनको सेवा गर्नुपर्छ, यस्तैमा घुँडा टेकेर प्रार्थना गरेको। त्यो भेलोरमा मेरो त प्रार्थनाको जीवन त्यति गर्नै पऱ्यो नि त, मैले बढी बुढा गरेको होइन, तर मैले त्यो दुःखको बेलामा प्रार्थना गर्नै पऱ्यो, त्यसो गरेको त नि मेरो घुँडा पनि बिग्रिएछ, मेरो ढाडको हड्डी पनि यस्तो भएछ, फोर्थ र फिफ्थ लम्बर भटेर त यस्तो बाङ्गिएछ।
तपाईँले घुँडा टेक्नै हुँदैन भनेर डक्टरले। पहिला चाहिँ 16 दिन लेप लगाएँ आयुर्वेदिक हाम्रो विश्वासीको दबाई, अलिक राम्रो भयो। फेरि सल्लाह पाएँ एउटा सिस्टरद्वारा, अनि हामीले फेरि त्यसलाई अर्थो डक्टर, हड्डीको डक्टरकोमा गयौँ। अन्त मैले सोधेँ, डक्टर मलाई यस्तो यस्तो छ, म जानुहुन्छ कि हुँदैन? तपाईँ जानुहुन्छ तर तपाईँले घुँडा नटेक्नु, तपाईँ उकालो ओह्रालो नगर्नु भनेर भन्नुभयो। बेल्ट लाउनुपर्छ, निकाब ल्याउनुपर्छ। अन्त मलाई त्यो यो घुँडामा हुनुको लागि चाहिँ जेली बढाउनुको लागि चाहिँ ट्याब्लेट दिनु, त्यो त बिर्सिराखेको छु मैले। अरू सबै दबाई यति 1.5 महिना पुग्ने दबाई मैले लिएर आएको छु है। अनि त्यस्तो भयो, अब जानु सक्छ सक्दैन। त यो प्रतिज्ञा फेरि पाएँ म, तिमी हिँड्दा तिम्रा पाइलाहरू साँगुरिनेछन्। Your ways cannot be straightened, will not straightened भनेर इङ्ग्लिसमा रहेछ। इङ्ग्लिसमा कसको छ पढिदिनुहोस् त।
When thou goest, thy steps shall not be straitened.
When thou goeth, Thy steps
Shall not be straitened.
shall not be straightened. जब तिमी जान्छौ तिम्रो बाटो, तिम्रा पाइलाहरू चाहिँ साँगुरिने छैन भनेर खुला हुने रहेछ। फेरि मेरो नातिलाई भने मैले, नाति यसरी जाँदैछौँ, ऊ त अलिकति डराएको क्या, त्यो एयर इन्डियाको कस्तो क्र्यास भयो नि है। नाति हामीलाई त डर लागेको छैन त, प्रभुले हामीलाई त रक्षा गर्नु, हामीलाई प्रभुको जनावर हो नि भनेर। हो नि बोजू। अन्त मैले भने, नानी तिमी त गुड बोय हो, तिमी त प्रभुको, मेरो सानो उमेरमा मेरो नातिले प्रभु पाएको, तिमी त गुड बोय होस्टेलमा छ, पेइङ गेस्टमा छ, प्रार्थना गर्दा बाजु बाजु त एकदम निदाउनु पर्छ, मेरो पास 6:30 बजी नै उसलाई प्रार्थना गर्नु लगाएँ, गरिदिनु भयो। अन्त अब तिमी के गर्दैछौ बाबु भनेको त, नाति म त रेडी भइसकेँ बोजू, जुत्ता मात्रै लाउनु छ। बिचराले मेरो नातिले माया गरेर मलाई प्रार्थना गरिदिएको नि, प्रभु मेरो बाजु बाजु लन्डन जाँदैछ, रक्षा गर्नुहोस् यीशुको नाममा आमिन। त्यति नै भाम गरिदियो कि कति खुसी लाग्यो। फेरि यही प्रतिज्ञा पाएँ। यस कारण प्रियो तपाईँहरूले आफ्नो नानीहरूलाई माया गरेर डोर्याउनु हो है। मेरो यो नातिलाई नि मैले 4 महिनासम्म आफ्नै हातले सकि नसकी यहाँ हेम्मरी बाँधेर पनि मैले ओलिभ ओइलले डल्लो काठको कोइला अँगेठी बनाएर है मजाले सेकिदिएको। त्यसको त अहिले तपाईँहरूले भेट्नुभयो भने यसको हातहरू कस्तो बलियो छ है। ओलिभ ओइल त यति राम्रो रहेछ, सबै खुट्टा छपारी पेट हातहरू सबै गर्दनहरू सब मैले स्याहारसुसार गरेको कि यिनीहरू बलियो हुन्छ, पछि गरी खानु सक्छ। अनि त्यसले मलाई माया गर्छ। बाजेलाई चाहिँ उठाइन निदाउनु पर्यो। अन्त तिमी स्कुल जाँदैछौ, राम्रो पढ्नु। बोजू मलाई 3 अगस्तमा फोन गर्नुहोस् ल, त्यति बेला म छुट्टी भएर घर गएको हुन्छु, मेरो नम्बरमा कल गर्नु, म गर्छु भने हिजो यहाँबाट कति ट्राई गरेँ भएन। अन्त यस प्रकारले यो प्रतिज्ञा हामीलाई पुरा गर्नु। अब त्यो एयर इन्डियामा हेर्नुहोस् त, सबैजना कति डराइरहेको है। अहिले एयर इन्डियालाई धेरै लस भइरहेछ, तर पनि उनीहरू त धनीहरू हो, जसरी भए पनि उनीहरूले आफ्नो त्यो रेस गर्नै पर्यो होइन, आफ्नो आफ्नो इज्जतलाई त उनीहरूले फर्काउनै पर्यो। त्यसले गर्दाखेरि त खाली खाली त्यो बा यो त प्रतिज्ञा त छक्कै तिम्रो पाइलाहरू साँगुरिने छैनन् भनेको त नि। एउटा सिटमा 3वटा हुन्छ है सिट, सब यस्तो ह्यान्डल सब हटाए, म सुत्नु पाएँ। प्रभुको दासले पनि 3टा ह्यान्डल हटाउनु भयो, सुत्नु पाउनु भयो। उरियाले पनि 3टा ह्यान्डल हटायो, सुत्नु पाएँ। आरामसँग आइपुगेको। हामी त छक्कै पऱ्यौँ। खानापिना पनि घरिघरि पायो, सबै यति थुप्रो हुँदो रहेछ कि लन्च पनि दिएको, डिनर पनि दिएको, स्न्याक्सहरू पनि दिएको, टी कफी। अन्त एकदम त्यो क्रु मेम्बर्सलाई त्यत्तिकै याद गरेको आफ्नो प्यासेन्जर्सलाई। उनीहरूले त्यो अब उनीहरूको लस त रेज गर्नु पऱ्यो नि, डिफेम भएको छ होइन, उनीहरूको बदनाम भएको छ। अब त्यो डिफेमलाई त उनीहरूले हटाउनु पऱ्यो नि त है। अन्त हामीले उनीहरूलाई एकदम छुट्ने बेलामा पनि thank you will set गरेको थियो, त्यो पनि राम्रो भयो। यस कारण प्रिय त प्रभुले कस्तो तिम्रा पाइलाहरू साँगुरिने छैनन्। सजिलोसँग हामी ल्यान्डिङ भयो, सर्ट ल्यान्डिङ है, एकदम सुविधा भएर आएर हामी सबै भेटाएर यसरी आउन सक्यौँ। तपाईँहरू सबलाई भेट्न सक्यौँ, तपाईँहरूले प्रार्थना गर्नुभयो। यस कारण प्रिय हामीलाई सधैँभरि सुख हुँदैन, दुःखमा पनि भएर जानुपर्छ। त यो दुःखमा जाँदाखेरि प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। अलिक समय छ बहिनी, छ कति छ होला अब? हजुर, 20 मिनट छ। अब सानो वचन हेरौँ ल। एउटा मण्डलीमा नि एउटा दिदी रहेछ कि, हितोपदेश 1:4 पढौँ त, 7 पढौँ त।
भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
हामी चाहिँ प्रभु नपाउँदाखेरि, उद्धार मुक्ति नपाउँदा यो साँचो बुद्धि स्वर्गबाट पाइने बुद्धि हामीले पाएका थिएनौँ। तर हामीले उद्धार मुक्ति पापको क्षमा पायौँ। यसकारण हामी गरिब हौँ, हामी अनपढ हौँ, हामी तुच्छ हौँ। तर यति याद जान्नुहोस् है प्रिय हो, म चाहिँ प्रभुको लागि दृष्टिमा पक्का म जिउँदो परमेश्वरको छोरी हो। उहाँको बलिदानको रगतबाट हामी छुटकारा पाएका लोकहरू हौँ हो। उहाँको रगतले हाम्रो पाप धोइदिएको हो। हामी क्षमा पाएका लोकहरू हौँ। उहाँको मृत्युमा गाडिएकोमा भौतिकमा विश्वास गर्न अनन्त जीवन पाएका हौँ, धर्मी भएका हौँ, स्वर्ग जानुभएको छ। अब अहिले तपाईँहरूको लागि उहाँले प्रार्थना गरिरहनु भएको छ, मेरो लागि प्रार्थना, हाम्रो लागि प्रत्येक पलको लागि उहाँले प्रार्थना गरिदिनु भयो। यसकारण भन्छ यहाँनिर उहाँले परमप्रभुको भय नै ज्ञानको सुरु हो। नलेज र विजडममा चाहिँ डिफर गर्छ। नलेज भनेको नो how. जस्तै अब गएर तपाईँले के किन्नुपर्छ भने अन्डा किन्नुपर्छ होइन? अन्डा किन्दाखेरि तपाईँलाई कस्तो अन्डा मनपर्छ? अर्ग्यानिक मनपर्छ कि डुप्लिकेट मनपर्छ भन्नुहोस् त? राम्रो खालको अन्डा मनपर्छ कि कस्तो अर्ग्यानिक नै मनपर्छ है? हो कि होइन? अहिले त झन् युकेमा त सबले अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक खानुपर्छ भनेर सबै असल भएको छ कि होइन? त्यो चाहिँ एउटा ज्ञान हो। त्यो चाहिँ एउटा के हो? ज्ञान हो। त्यसलाई चाहिँ के भन्छ भने अब मैले यो अर्ग्यानिक खानुपर्छ अनि मेरो स्वास्थ्य राम्रो हुन्छ भनेर। तर बुद्धि चाहिँ अर्कै कुरा हो। बुद्धि चाहिँ यो चाहिँ माथिबाट आउने कुरा हो। बुद्धि चाहिँ कसरी? जब हामीले उद्धार मुक्ति पाउँछौँ, पापको क्षमा पाउँछौँ, सुन्नुभयो? यो पापको क्षमा पाएपछि स्वर्गीय ज्ञान, स्वर्गीय बुद्धि हामीले पाउँछौँ है। यो बुद्धि चाहिँ हरेक छोरीहरूले पाउनुपर्छ। अनि भन्छ यहाँनिर परमप्रभुको भय नै बुद्धिको ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। यसकारण परमेश्वरको डर मान्नु चाहिँ बुद्धि हो, बुझ्नुभयो? परमेश्वरको उद्धार मुक्ति पाएपछि हामीले त्यो बुद्धि पाएका छौँ है प्रिय। यसो हामी बुद्धिमती छोरी हुनुपर्छ। अब बुद्धिमतीको छोरीको लागि हितोपदेशमा एउटा अति असल पद छ, कसलाई थाहा छ? ट्राई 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 छोरी। बुद्धिमती छोरीको लागि एउटा सुन्दर पद छ, के होला त्यो? ठुलोले पनि भन्नुहोस्, सानोले पनि भन्नुहोस्। Very good. 14:1। बुद्धिमती छोरीले आफ्नो के बनाउँछ? के बनाउँछ? घर बनाउँछ। घर भनेको यो घर मात्र होइन, यो देखि घर मात्र होइन, यो घर पनि हो, अनि अर्को आफ्नो पारिवारिक घर पनि हो। मलाई दुःखको बेलामा त्यस्तो बुद्धि नदिएको भए कस्तो हुन्थ्यो मलाई, म त बिग्रेर यो त खैला बैला भएर खत्तम हुने थियो होला। तर प्रभुले सम्हाल्नु भयो, माथिबाट बुद्धि दिइरहनु भयो, यो खुवाउनु, त्यो खुवाउनु, यो नगर्नु, त्यो नगर्नु। यस कारण याकुबमा भन्छ यो बुद्धि चाहिँ माथिबाट आउने बुद्धि हो अरे। आउनुहोस् त। यस कारण बुद्धिमती छोरीले आफ्नो घर, तपाईँले आफ्नो घरलाई, परिवारलाई बनाउनु पर्छ, आफ्नो मण्डलीलाई तपाईँले बनाउनु पर्छ। यहाँनिर आउनुहोस्, याकुब 3 अध्यायको पहिला 17 पद पढिदिनुहोस् त, 17-18।
तर जुन बुद्धि माथिबाट आउँछ, यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलहरूले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ, अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ।
अनि बुद्धिमती छोरीले आफ्नो घर बनाउँछ भनेको चाहिँ के कारणले गर्दा रहेछ? यो चाहिँ माथिबाट आएको बुद्धिहरूले जो चाहिँ पवित्र छ अरे, मिलनसार छ अरे, कोमल छ अरे, मनाउँदा मानिहाल्ने छ अरे, दया र असल असल फल भरिएको, पक्षपात रहित, कपट रहित हुन्छ। अनि मेलमिलाप गराउनेहरूका निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। यसकारण आफ्नो छोरीहरू मण्डलीमा यस्तो पवित्र है, अनि कस्तो हुनुपर्छ अरे? मिलनसार, ठुलो सानोहरूले ठुलोको आदर गर्यो, ठुलोहरूले सानोहरूलाई माया प्रेम गर्यो है। अनि अर्को कुरो असल दया र मनाउँदा मानिहाल्ने, कतै काम बिग्रियो पनि मनाउँदा चाहिँ मानिहाल्ने रहेछ, ढिट अटेरी नहुने रहेछ है। दया र असल रसले भरिएको हुँदो रहेछ, फलले भरेको, पक्षपात रहित कपट रहित, मेलमिलाप गराउने निम्ति धार्मिकता फल मेलमिलापमा छन्। मेलमिलाप गर्ने। यसकारण मण्डलीमा हामी सबै दिदीबहिनीहरू चाहिँ अब एकतामा मेलिएर बसेको कति असल रहेछ। भजन 133मा त दाजुभाइको लागि समाजका दाजुभाइहरू भनेको छ नि है। हाम्रो मण्डलीमा पनि दिदीबहिनीहरू पनि एक अर्कासँग मेलमिलाप, एकता, आनन्द, शान्ति, प्रेममा रह्यो भने यसबाट प्रिय प्रभुको महिमा। यो चाहिँ एकदमै कस्तो रहेछ, यो स्वर्गीय बुद्धि रहेछ। तर यहाँ माथि चाहिँ भन्छ स्वर्गीय र सांसारिक बुद्धि। अब सांसारिक बुद्धि चाहिँ कस्तो रहेछ, 13देखि पढ्नु छ, 13, 14, 15, 16।
तिमीहरूको मध्येका को बुद्धिमान र समझदार छ? उसले असल चालचलनद्वारा आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
अनि
तर तिमीहरूको हृदयमा तितो, डाहा र विरोध छ भने गर्व नगर र सत्यको विरुद्ध झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि हो, तर होइन, तर यो त संसारिक, शारीरिक र शैतानिक हो।
होइन, यो चाहिँ अनि 16।
किनकि जहाँ डाहा र विरोध हुन्छ, त्यहाँ गडबडी र हरेक प्रकारको दुष्ट काम हुन्छ।
यो सांसारिक बुद्धि त कस्तो पो रहेछ, यहाँ माथि लेखिएको अनुसार स्वर्गीय बुद्धि त हामीले तल 17-18मा पढ्यौँ है। सांसारिक बुद्धि त कस्तो पो रहेछ, यसले त एकदम यो त सांसारिक, शारीरिक, शैतानिक। यस कारण संसारमा मान्छेले बुद्धि ज्ञानहरू पाइरहेको छ, तर अहिले कस्तो लडाइँ झगडाहरू भएर हेर्नुहोस् त, उनीहरूले कति कति हतियारहरू बनाएको छ, डङ डङ डिस्ट्रोय गरेको गरेकै गरेको गरेकै, एकअर्कालाई के गर्ने, नाश गर्ने। यो चाहिँ बुद्धि चाहिँ कस्तो रहेछ, एकदमै सांसारिक, शारीरिक, शैतानिक रहेछ। त्यहाँ चाहिँ डाह रहेछ, झगडा रहेछ, विरोध रहेछ, गडबडी रहेछ, हर प्रकारको दुष्ट काम छ संसारमा चाहिँ यस्तो छ है प्रिय। यो चाहिँ सांसारिक बुद्धि हो, तर स्वर्गीय बुद्धि चाहिँ कस्तो रहेछ, 17-18मा हामीले पढ्यौँ। अब यसमा चाहिँ हामी दिदीबहिनीले चाहिँ सिक्नुपर्ने चाहिँ कुराहरू के रहेछ, 14 पद अनुसार तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर, सत्यको विरुद्ध झुट नबोल। यसकारण हामी दिदीबहिनीहरू आपसमा एकदम डाहा, ईर्ष्या, क्रोध, विरोध नगरिकन मेलमिलापमा हामी बस्नुपर्ने रहेछ। यसबाट प्रभुको महिमा हुने रहेछ। तब यो बुद्धिमती छोरीहरूले चाहिँ 14:1मा पढेको जस्तै आफ्नो घर बनाउने रहेछ। हामीले हिब्रू 3:6 अनुसार तिमीहरू कसको हो, के हो भनेर, तिमीहरू घर हो भनेर यहाँनिर बताएको छ। पढिदिनुहोस् त हिब्रू 3:6।
तर ख्रिस्ट उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घर हामी हौ। यदि हामीले यस भरोसा र आशाको आनन्दलाई अन्तसम्म बलियो गरी पक्रिराख्यौँ भने।
उहाँको घर त हामी, तपाईँ हामी त प्रिय उहाँको घर अरे। अब यो घरमा को हुनुहुन्छ? प्रभु यीशु मसीहको रगतले हाम्रा पापहरू क्षमा दिएर शुद्ध गरेर यो आत्मिकी घर बनाएको छ। पवित्र आत्माद्वारा उहाँ हाम्रो घरभित्र हुनुहुन्छ। अब यो घरलाई नि सुरक्षित राख्न शैतानले दिँदैन, गडबडी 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 ल्याएर भत्काउन चाहन्छ। तर प्रभु चाहिँ भित्र हृदयमा छ भने सब प्रकारले शान्ति हुँदै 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 समस्याहरू समाधान हुँदै हुँदै जान्छ। यसकारण यो बुद्धिमती छोरीहरूलाई धेरै नमुनाहरू छ, तर म एउटा नमुना मात्र दिन्छु। यहाँनिर एक्सोडस प्रस्थान 35 अध्यायमा आउनुहोस् त। यहाँनिर के गरेको रहेछ 35 अध्याय, बुद्धिमती छोरीहरूले चाहिँ के गर्नु परेको थियो त निवासस्थान बनाउँदाखेरि? पढिदिनुहोस् त। यहाँनिर 26, यहाँनिर 25 पढिदिनुहोस् त।
बुद्धिमान हृदय भएका सबै स्त्रीहरूले आफ्नै हातले धागो काटे अनि निलो, बैजनी र रातो रङका साथै मिहिन मलमलका कातेका धागाहरू ल्याए। अनि सबै स्त्रीहरू जसलाई तिनीहरूका हृदयले बुद्धिमा उभारेका थिए, तिनीहरूले बाख्राको ऊनको धागो काटे।
यहाँनिर बुद्धिमती अब निवासस्थान बन्नुभयो। 35को कतिमा भन्छ, 10मा भन्छ, let them make me a sanctuary that I may dwell among them भनेर भनेको छ। 35को 10 पढिदिनुहोस् त।
अनि तिमीहरूको बीचमा बुद्धिमान हृदय भएको हरेक मानिस आओस् र परमप्रभुले आज्ञा गर्नुभएको सबै थोकहरू बनाओस्।
प्रभुले आज्ञा गर्नुभयो, बुद्धिमान मानिस आओस् अनि उहाँले आज्ञा गर्नुभएको के बनाओस् अरे प्रिय? थोकहरू बनाओस्। अब यो बुद्धिमती छोरीले चाहिँ प्रभुको भवन निर्माण गर्नको निम्ति के ल्याएको रहेछ प्रिय हो? के ल्याएको रहेछ? के ल्याएको रहेछ प्रिय? बुद्धिमान हृदय भएका सबै स्त्रीले आफ्ना हातले काटेको धागो काटे, निलो बैजनी रातो रङका सबै मिल मलमलका काटेका धागाहरूले। अब उनीहरूले त एकदम रङ्गी बिरङ्गी धागो पो ल्याउनु पर्छ। अब बाख्राको के गर्नु पर्यो? त्यो धागो बनाउँदा बाख्राको भुत्ला ल्याउँदा बाख्रा मर्नु पर्यो कि परेन? भेडालाई पो जिउँदै काट्छ कि काट्दैन? ए सरी, भेडालाई त जिउँदै उन काटिन्छ नि, सजिलो छ, मान्छ। बाख्रा मान्छ? मान्छ बाख्रा? मान्दैन। तर त्यसलाई पनि के गर्नुपर्ने रहेछ? त्यसको पनि भुत्ला काटेर ल्याएर बुद्धिमती छोरीले त्यसलाई कुन कुन रङको बनाउनु पर्ने रहेछ? निलो, बैजनी, रातो रङ, मलमलको धागोहरू बनाएर ल्याउनु पर्ने रहेछ है, रङ्गी बिरङ्गी। अब त्यो चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ यहाँनिर व्यवस्थामा छ कि यहाँ कतिनिर छ, त्यो चाहिँ उसको लागि रहेछ प्रिय हो। व्यवस्थामा छ, व्यवस्था। अब मैले अहिले बिर्सिँदैछु भने तपाईँले कसैलाई थाहा भयो भने यहाँ हेर्नुहोस् है त, त्यो धागोहरूले चाहिँ पाल बनाउनु पर्ने रहेछ माथि, सुन्नुभयो? पाल त्यहाँ कहाँनिर छ? अब यो पाल बनाउनु पर्ने रहेछ, पर्खनुहोस् है। यहाँनिर तिनीहरूले 36, 37, यहाँनिर यसैमा छ। यहाँनिर तिनीहरूले त त्यो त त्यसको त यो पाल बनाउनु पर्ने रहेछ। त्यसको मतलब माथि त्यो निवासस्थानलाई ढाक्ने पाल, बुझ्नुभयो? त्यो निवासस्थानलाई ढाक्ने पाल बनाउनुको लागि चाहिँ छोरीहरूले यस्तो कुराहरू ल्याउनु पर्ने रहेछ। आउनुहोस् त यहाँनिर कहाँ म यहाँनिर 19 पदमा पढिदिनुहोस् त, व्यवस्था 40 को 19 पदमा पढिदिनुहोस् त। 19 को, सरी, प्रस्थान 40 को 19 पढिदिनुहोस् त। ओडा भन्छ नेपालीमा, छादान भन्छ।
अनि उनले निवास स्थानमाथि पाल फैलाए अनि मासतिर त्यसमाथि पालको ओडा चढाए, जस्तो परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो।
अब फेरि 26 को 7 पढ्नुहोस् त। यो हो। अनि पढ्नुहोस्।
निवास स्थानमाथि पाल हुनका निम्ति तिमीले बाख्राको ऊन पर्दाहरू बनाउनु, तिमीले 11वटा पर्दाहरू बनाउनु।
सबै तल दिँदै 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 जान्छ। त्यहाँदेखि 14 पद पढिदिनुहोस् त।
अनि तिमीले पाल हुनका निम्ति रातो रङले रंगाएका भेडाका छालाहरूको एउटा ओडा बनाउनु, अनि त्यसमाथि तिमीले सिलका छालाहरूको एउटा ओडा बनाउनु।
अब यो निवासस्थान बनाउनको लागि चाहिँ तीन प्रकारको वस्तुको छाला चाहिँदो रहेछ। बाख्राको भुत्लाको मिन धागो काटेर पर्दा बनाउनु पर्ने रहेछ है, त्यसको ओडा बनाउनु पर्ने रहेछ। फेरि भेडाको छालाको पनि, भेडाको उनको पनि माथि ढाक्ने ओडान बनाउनु पर्ने रहेछ। अनि सिलको छालाले पनि ओडान बनाउनु पर्ने रहेछ। अर्थात् त्यो निवासस्थानलाई त यी तीनवटा पशुहरूका धागोहरूले के गर्नुपर्ने रहेछ? यस्तो बनाएर ढाक। तपाईँले निवासस्थानको नक्साहरू देख्नु भएको छ यता? छैन रहेछ है। निवासस्थानको त्यस प्रकारको आकार छ। त्यो चाहिँ के गर्दो रहेछ? त्यो निवासस्थानलाई चाहिँ माथिबाट त्यही कुराहरूले चाहिँ पुरा प्रकारले ढाकिँदो रहेछ। एउटा घरको छाना जस्तो क्या, घर बनायो छाना छैन भने कस्तो लाग्छ? कस्तो लाग्छ घरको छाना छैन भने? सुरक्षा हुन्छ? हुरी हुन्डी पानी आउँदा कति बिजोक हुन्छ, घरभित्र भएको सामान सबै भिजिन्छ, हावाले उडाइलान्छ। तर त्यसको पाल, त्यसको छदान अर्थात् त्यसको रुफ छ भने चाहिँ के हुन्छ? भित्रको सामानहरू सुरक्षित हुन्छ कि हुँदैन?
हो, त्यही प्रकारले हाम्रो दिदीबहिनीले चाहिँ आफ्नो घरलाई, मण्डलीलाई बुद्धिद्वारा रुख बनाउनु पर्ने रहेछ। आफ्नो मण्डली सुरक्षित हुनको, घरलाई छानाको द्वारा के हुन्छ? हुरी हुन्डी पानीद्वारा, घामद्वारा के पाउँछ प्रियो? सुरक्षा पाउँछ। यसकारण हामी आमा दिदीबहिनी पनि आफ्नो घरको सुरक्षाको लागि यसरी पालको काम, छदानको काम अनि ओडानको काम हामीले गर्नुपर्ने रहेछ। तब जस्तै परिस्थिति मण्डलीमा आए तापनि दिदीबहिनी यो चतुर चनाखो प्रार्थना भक्तिमा लागेर आएको समस्याहरू सबै के हुने रहेछ? समाधान हुने रहेछ। कस्तो यो मैले पढ्दै जाँदा यो प्रभुले यो आत्माद्वारा देखाउनु भयो कि खुसी भए प्रिय। यसकारण हामी आमा दिदीबहिनीहरू प्रभुको घरमा तपाईँ र हामी यस्तो काम गर्नुपर्ने रहेछ। आफ्नो मण्डलीलाई जोगाएर राख्ने। घाम हुरी हुन्डी पानी आउँछ, तर आफ्नो घरलाई मण्डलीलाई जोगाएर राख्ने काम चाहिँ तपाईँ र मेरो रहेछ है। पुरुषले त बाहिरको सबै काम गर्नुपर्छ, तर हामी आमा दिदीबहिनीले चाहिँ कति कुराहरू भित्र मण्डलीमा घरमा मिलाएर राख्नुपर्छ कि पर्दैन? एकदम ओडान भएर रहनुपर्छ कि पर्दैन? घरमा पनि छोराछोरी कोही टेर्ने हुन्छ, कोही नटेर्ने हुन्छ, कोही आत्मिकी हुन्छ, कोही आत्मिकी हुँदैन। तर बाबुभन्दा आमाको बेसी कर्तव्य हुन्छ कि हुँदैन? कति सम्हालेर माया गरेर अनि छोराले विशेष कुरा कसलाई भन्छ? बाउलाई भन्छ? भन्दैन त। कसलाई भन्छ? आमालाई भन्छ। आमालाई पैसा देऊ भन्छ, आमालाई यो किनिदेऊ भन्छ। बाबुलाई त अब छेउै पर्दैन कतिवटा त, हो कि होइन? तर आमाले त्यहाँनिर सबै म्यानेज गर्नुपर्छ, हो कि होइन? सङ्गति जानुको लागि यिनीलाई फकाइ फुस्लाई गरेर जब यिनीहरूको होस खोलिन्छ त्यहाँदेखि हामीले यिनीहरूलाई बेसी गर्नु पर्दैन नि, आफै प्रभुमा ठिक भएर अघि बढ्न सक्छ यिनीहरू, हो। तर बाल्यावस्थादेखि तरुनी तन्देरी हुँदै जबसम्म यिनीहरूको जीवनमा त्यो म्याचुरिटी आउँदैन, जब उद्धार मुक्तिको काम यिनीहरूको जीवनमा हुँदैन, तबसम्म आमा चाहिँ घरमा एउटा ओडान जस्तो क्या, एउटा रुख जस्तो भएर आफ्नो नानीहरूलाई घर परिवारलाई सम्हाले हुनुपर्ने रहेछ। यसो गऱ्यौँ भने हामीले प्रभुको दृष्टिमा के हुने रहेछौँ? के हुने रहेछौँ? बुद्धिमती छोरी। सबले भन्नुहोस् त, के हुने रहेछौँ? बुद्धिमती। बुद्धिमती छोरीले आफ्नो घर बनाउँछ, मूर्खले आफ्ना हातले ढालिन्छ। हामी मूर्ख नहौँ है। जस्तै त्यो बुद्धिमती मत्ती 25 अध्याय पनि अब लामो हुन्छ होला, नहेरिरहँ। बुद्धिमती छोरीकोमा के थियो प्रियो? तेल थियो। त्यसले के देखाउँछ? पवित्र आत्मा। प्रभुको आज्ञाकारितामा पाप क्षमा पाएको छोरीहरू, पवित्र आत्माले डोर्याएको छोरीहरू, आज्ञाकारितामा हिँडिरहेको, प्रभुलाई आदर गरिरहने, प्रभुलाई प्रेम गर्ने, प्रभुको आज्ञा पालन गर्छ कि गर्दैन? गर्छ। तर मूर्खले चाहिँ के गर्यो? बत्ती समयमा बलिरहोस् भनेर समयमा त्यसले तेलको जोहो गर्यो, अनि आयो समय दुलाबाट के भयो? त्यागियो। त्यो तेल माग्नको लागि यहाँ त्यहाँ गयो, तर उसले तेल पायो? पाएन। आखिरमा के भयो? उनीहरू नाम निशान मेटेर गयो। कति दुःखको कुरो। यसकारण अब यो आखिरी दिनमा हामी छोरीहरू चाहिँ बुद्धिमती छोरी भएर जिउने समय आएको छ। त्यसकारण प्रभुले हामीलाई अनुग्रह दया गरेको। अब अरू धेरै यति नै हेरौँ, यति भए हामीलाई धेरै काफी छ। दुःख सङ्कटमा क्लेशमा हामी त्यो बुद्धिमती छोरी भएर आफ्नो घर परिवारलाई कसरी बनाउने, सम्हाल्ने, प्रभुको नाममा यिनीहरूलाई अघि बढाउने आमाहरू दिदीबहिनीहरू हामीलाई प्रभुले बनाएको। हामी दुर्बल छौँ, कमजोर छौँ, प्रभुलाई थाहा छ, हामी रोगीहरू छौँ, तर सब विषयमा प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। सधैँ पनि मान्छेको जीवनमा सुख चैन भरपुरी हुँदैन, दुःखको रोटी र क्लेशको पानी पनि पिउनुपर्छ। तर त्यो बेलामा पनि कसले हामीलाई साथ दिनुहुन्छ? हाम्रो प्रभुले, जसले हामीलाई साँचो उद्धार मुक्ति दिनुभएको छ। उहाँ हाम्रो परमेश्वर संसारको जस्तो होइन, जिउँदो परमेश्वर। एक दिन यो परमेश्वरलाई प्रभु येशू मसीह भएर हामीलाई के गर्नु आउनुहुन्छ? लिन आउनुहुन्छ। हामी सधैँ हाम्रो हृदयको दियो चाहिँ बलिरहेर प्रभुलाई आदर गरेर प्रभुको बाटोमा हामी हिँडिनुपर्छ। छोटो वचनमा यहाँसम्म तपाईँहरूलाई प्रभुले बनिरहनु भयो। तपाईँहरू बनिनु भएको थियो र त हामी आउन सेवा गर्नु पायौँ है। तपाईँहरू नआउनु भएको हामी के गर्नु आउनु पाउँथ्यो है? तपाईँहरूले प्रार्थना गरिदिनु भयो, त्यो प्रार्थनाको द्वारा हाम्रो पाइलाहरूलाई प्रभुले साँगुरो पार्नु भएन, खुल्ला पार्दै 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 यसरी ल्याएर तपाईँको सम्मुख उभिएर सेवा गर्न दिनुभयो। तपाईँहरू सबैको प्रार्थना, सबै सहयोगको लागि हामी धन्यवाद दिन्छौँ। प्रभुले छोटो वचनमा हामीलाई आशिष देखाउन्।